ल बालन माइजूलाई बालन भन्ने नि आउँदो रहेछ। ल बालन भन्ने भन्थे।
बानी चलाई निमित्त बोलाइदे। बानी चलाई निमित्त बोलाइदे। बिनाए घोडिया दिदी आए डोलिया बानी चलाई काँधै चढाइदे। बिहानी चलाई काँधै चढाइदे।
आत्मसूची, स्थान सूची, भूमि सूची, सर्वारिष्ट सूची भवन्तु।
ओम यस्तो
बाबा शङ्ख घण्टा चाहिँ ल्याएको छैन है, ल्याएको छ? शङ्ख छैन।
बत्ती सत्ती भिजाउनु पनि के गरे छैन के हामीले? मैले के भन्दा
बुवा, हजुरले आचमन
है त, आचमन गर्नु पर्यो पहिला। ल
हजुर।
बुवा, त्यसले होइन, यो त चढाउने जल हो। यहाँ एउटा जल छ, यसले गर्छ। यसले यसो पानी हात त्यसो गर्नु पर्दैन।
त्यसले गर्नु बाबुले।
यो सुरुको पार्नु हो, केशवाय नमः। त्यो शिरमा नि लाउनु परेन।
पर्दैन हो।
केशवाय नमः, शिरमा नहाल्नु, केशवाय नमः, माधवाय नमः, गोविन्दाय नमः,
गोविन्दाय नमः।
नारायणाय नमः। ल, अब गुरुको पूजा
हात पखाल्नु हो बुवा। कुसो भाँडा अलि ल्याउनु, कुसो भाँडा पूजा गर्ने है त।
कसरी
भिजाउनु बुवा पहिला?
केसरी
त्यसरी भिजाउने।
यसरी चन्दन
रातो पनि अलिकति
रातो पनि।
कुसो भाँडा जल राख्नु भयो होइन, ल त्यसलाई पूजा गर्नु पर्यो है त। ल ओम सन्नो देवी देवी यावन्त विधि संजोर विश्रवन्तु नैति जलम भनेको जल चढाउने। अब चन्दन राख्ने बुवा त्यो कुसो भाँडालाई।
श्रीखण्ड मैले त्यहाँ मिसाएको छु।
सबै दिन्छ।
त्यहाँ जल राख्ने कुसो भाँडा।
बाबु चप्पल किन हातमा लिया?
चन्दन चढाउनु बुवा, त्यो कुसो भाँडालाई चन्दन।
त्यहाँ पूजा गर्ने बाबु, त्यसमा पूजा गर्ने।
उसको भाँडामा पूजा गर्नुहोस् हजुर।
चन्दनम
थालीमा भएको सबै थोक चढाइछ, क्रमैले चढाइछ।
बिस्तारै नआत्तिकन पूजा गर्नु।
अक्षता बाबु।
अक्षतानि भनेको अक्षता।
अब जाउँ।
तिल चढाउनु होला।
खै त्यहाँ मलाई बोता ल्याउनु भाइजू, नानी अलि
जौ चढाउनु होला है बुवा, मलाई मात्र सुन्नुहोस् है।
बाबु फुल
इति जेवानी
छोरी बत्तीको बट्टा ल्यायो भने बाबु एकछिन बत्तीको बट्टा।
गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि।
त्यो बट्टा होइन, थोरै बट्टा होइन, त्यो बट्टा।
कुसो भाँडालाई यसो दाहिने हातले चलाउनु त बुवा हजुरले। ओम
हो, त्यहाँ चलाउनु। खालि भुइँमा राख्नुहुन्छ बाबु।
सानो बट्टा बत्ती मैले त्यहाँ माथि त्यो माजा कोठाको टेबलमा सानो बट्टामा बत्ती छ। त्यो भने कुन चाहिँ?
ओम पवित्र यस्तो वैष्णव
सानो बट्टाको बट्टा बत्ती
दाहिने हातले यसो त्यो कुसो भाँडालाई चलाउनु छ। सन्नो देवी रविष्टय आपो भवन पूजा गरे हो, फुल चढाएको नै क्या हो?
चढाउनु भएको छ।
त्रय कुशादिकमादाय।
बाबु, तिनवटा
कुसादि जलमा चोक्ने, वरिपरि जल छर्ने, आफूलाई जल छर्ने
लिनुहोस्।
सबै
है त। पवित्र पवित्र वा सर्वावस्थाङ्गतो पिबाय
सवायभ्यन्तर शुचि। ओम पुनरिकाक्ष पुनातो पुनरिकाक्ष पुनातो पुनरिकाक्ष।
दुना चाहिँदो आमाले ल्याइदिनुहुन्छ।
एउटा कुसादको करपात पनि राख्नु छ।
दुना,
ओम आधार सत्य श्री कमलासनाय
चकटी मुनि स्वासनम एउटा पूजा थाली मुनि ब्राह्मण
औँठी छ बाबु।
ओम पवित्र वैष्णव्यो सवितुर्भः नक्षत्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपतस्य यत्कामः पुनीतक्षकेयम्।
छ त्यहाँ बनाएको
सबैले दिनुहोस् औँठीहरू। ओम पवित्र धारणं पवित्र वैष्णव्यो सवितुर्भः प्रसूता नक्षत्रेण पवित्रेण सूर्यस्य रश्मिभिः।
तस्य ते पवित्रपदे पवित्र जगामः पुनि तक्षकेयम् पवित्र धारणम्।
साई ल्याउन आमालाई दियो। मामा, आमालाई एउटा करम पाएको चाहिँदैन।
पूजा
जलले भिजाउने गोरालाई जलले भिजाएर पूजा गर्नुहोस् ल।
मजुले भएपछि एउटै हुन्छ, नभए तामाङ।
ल अलिक बिछाएर राख नानी, नानी अक्षत हटाउ त, अक्षत हटाउ, त्यहाँ राख।
ओम नमो गोभ्यः तथाभ्यश्च पवित्राभ्यो नमो नमः।
हो ल। अनि पो मिल्यो।
गवेभ्यो नमः, ब्राह्मणेभ्यो नमः। पूजा गरिदिनुहोस् है। जलले भिजाएर सबैले गोदानलाई पूजा गर्ने।
मलाई चाहिँ पूजा थाली नै भएन सामान।
नमो गोभ्यः कर्मदेभ्यः
आठजना मात्रै भयो, पूजा लाउने आठजना भयो।
नमो नमः।
हो र? केदार आउँछ बेलुका, केदारले पूजा लाउँछ।
गवेभ्यो नमः, ब्राह्मणेभ्यो नमः। नमो ब्रह्मणदेवाय
अहिले त गोदान पो गर्ने।
कतिखेर आउँछ
गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
अहिले त गोदान गरे पूजा लाउने बेला भएको छैन।
यहाँ गुरुबालाई यसो प्रदक्षिणा चलाइदिनु त भयो हजुरले।
केदार आउने हो पूजा लाउनु हुनलाई, केदार
हजुर,
गुरुबालाई यसो प्रदक्षिणा चलाइदिनु।
आउने हो पूजा लाउनलाई।
नमो ब्रह्मणदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
दिदी केही भन्नुहुन्थ्यो? नत्र भने छोरी खै जा, त्यहाँ छोरीलाई छोरी लाउनु पर्यो।
प्रसाद सागरम सर्वदेव नमस्कारं केशवं प्रतिगच्छति ब्रह्मणे नमः।
आउँछु भने हो। आउँछु भने त्यसो भए त हो, नत्र छोरीलाई राख्नु पर्यो।
इति फुल पवित्र इति तर्पणम्।
आउँछ नातिनीलाई, नातिनी कोठी हुन्छ
फुल पवित्र लिएर तर्पण गर्दै जानु होला है। त्यो दुनाको फुल पवित्र हातमा समाउनु भयो हजुरले। करम पात्रा लगाउनु, करम पात्रा चोप्ने, पैसा चोप्ने भनेको पैसा चोप्ने पढुन्जेल गर्दै जानुहोस् है। ओम मनोमेत्र वाचमी बुवालाई छोइदिइराख्नुहोस् है। मनोमेत्र वाचम मेत्र चक्षुर्मे श्रोत्रमेत्र
बाबु
गर्नु पर्यो है।
चान्द्रमेत्र प्रधान मेत्र पशुमेत्र गणान मेत्र गणान
शिरमा
ओम मनोमे।
मेत्र आपो शिरसी आपो शिरसी शीतलानि आपो शीतलानि रुद्राणां दत्तपक्षं तत्कुशादिमादाय फुल पवित्र त्यही दुना राख्नु बुवा।
शिरमा लाग्छ।
कुसाटुक लिएर पैसा भात दुना मात्रै छोइराख्नुहोस् है।
कपाल पनि ल्याउनु बाबु, कपाल
हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नु होला है।
पाँचवटा भयो होइन?
तिन पटक सबैजनाले विष्णु ओम विष्णु ओम विष्णु विष्णु जले विष्णु सले विष्णु विष्णु परब्रह्म ज्वालामाला खुले विष्णु सर्वे विष्णु जगत पुराण पुरुषोत्तमाय नमः। श्रीमद् भगवत महापुराण पुरुषस्य विष्णु रागे प्रवर्तमानस्य सकल जगतस्य कारिणो ब्रह्मणो दिव्य प्राटे श्री श्वेतवराह कल्पे वैवस्वतमन्वन्तराङ्गत अष्टाविंशत्यमुखे सत्यत्रेता द्वापरान्ते कलौ कलियुगस्य प्रथम चरणे भूर्लोके जम्बुद्वीपे भरतवर्षे भरतखण्डे अन्तर्गत हेमवत प्रगदेशे नेपाल देशान्तर्गत पार्श्वदिक क्षेत्रे पाशुपत्यादि पूर्वदिक भागे हिमाचल नीलकण्ठादि पश्चिम दिग्भागे काशी विश्वेश्वर मणिकर्णिकादि उत्तर दिग्भागे गोरखनारायण त्रिशूलादि पश्चिम दिग्भागे नुवाकोट जिल्ला अन्तर्गत बेलकोटगढी नगरपालिका पञ्चम नम्बर वडाया कोलपुटार पुण्यभूमौ पुण्यक्षेत्रे वरिपरि खाङ्गेश्वर महादेव मन्दिर प्राङ्गणे
कन्केश्वर।
कन्केश्वर महादेव मन्दिर प्राङ्गणे सेतीदेवी सिंहदेवी जुलादेवी लडिका देवी तथा च त्रिशुली गङ्गा निकटे यस्ते स्थानादि समस्त देवी देवतानां नुवाकोट जिल्ला अन्तर्गत बेलकोटगढी नगरपालिका अन्तर्गत पञ्चम नम्बर वडाया कोलपुटार पुण्यभूमौ पुण्यक्षेत्रे षष्ठी संवत्सराणां मध्ये श्री सूर्य दक्षिणायने सिद्धार्थी नामके संवत्सरे शरद ऋतौ मासना मासोत्तमे सौरेण चान्द्रेण मार्गशीर्ष पदमासे मार्गशीर्ष कृष्ण कृष्णे पक्षे
यो पुण्यवचन
जुत्ता चाहियो
मार्गशीर्ष कृष्ण पक्षान्तर्गत मार्गशीर्ष पक्षान्तर्गत रविवासरमितायां मार्गशीर्ष कृष्ण पञ्चमी परिपुण्यायां तिथौ यथातिथि
5 मिनट
भयो भने त्यही राख्छु अहिले चाहिन्छ।
जोगबारकर मुहूर्त मेलादि मध्ये तुलराष्ट्रे श्री सूर्य सप्तरी मिथुनाष्टे देवगुरु मिथुनाष्टे चान्द्रमसि अन्येषु
पैसा बढाउला है।
उसले देऊ न।
ग्रहेषु यथा यथा राशि तेजस एवं सत्य एवं लग्न विशेषको विशिष्टाय मध्ये घृतकौशिक गोत्रोत्पन्नस्य घृतकौशिक विश्वामित्र इति दुई प्रवर माध्यन्दिनीय शुक्ल यजुर्वेदाध्यायिन शर्मणोऽहं मम पूर्वाङ्ग कर्मण निमित्तक सकल पूर्वाङ्ग कर्मण निमित्तक आगामी दिने प्रातःकाले प्रत्यक्ष श्रीकृष्णस्य वाङ्मय मूर्ति श्रीमद्भागवत पाठ पारायण सकल पितृ उद्धारण कर्मण निमित्तक सप्त ब्राह्मणद्वारा प्रत्यक्ष श्रीकृष्णस्य वाङ्मय मूर्ति श्रीमद्भागवत पाठ पारायण कर्मण पाठ पारायण होम हवन यज्ञ कर्म निमित्तक पूर्णाहुति सहित ब्राह्मणद्वारा
त्यो पैसाको त्यो बढाएको 300। कौशिक विश्वामित्र म बाबु हात
भन्न के
सहित होम हवन यज्ञ कर्मणि मध्यदिने विशेषतः यज्ञवेदी स्थापना यज्ञवेदी अन्तर्गत सकल देवी देवता परिपूजन कर्मणा तोरण पूजन कर्मणा मातृका पूजन कर्मणा नाकिञ्चित भावे चौतिला अन्नदान कर्मणा मध्यविधि अन्तर्गत गरुडध्वजवासी भगवान श्री रमा सहित श्री सत्यनारायण देवता लक्ष्मीनारायण देवता परिपूजन कर्मण निमित्तक ब्रह्मा विष्णु प्रजापति पूजन कर्मण निमित्तक विशेषतः सायंकाले सपाद लक्ष्यव्रतिका दीप प्रज्वालन कर्मण